रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
खजाना थुपार्नु। नमस्कार तथा जयमसी, म जोनी एरिक्सन टाडा हुँ। तपाईलाई जोनी र साथीहरु कार्यक्रममा स्वागत छ। तपाईलाई थाहा छ कि हामी सबै सुसमाचार सुनाउने अर्थात् अपाङ्गता भएका व्यक्तिहरूका निम्ति येशू वास्तविक हुनुहुन्छ भनी बताउने समूह हौं। तर पछिल्लो समय हाम्रा कामको सिमाना धेरै फराकिलो भएको छ। आत्महत्याको बारेमा सोचिरहेका मानिसहरू अर्थात् क्रिस्चियनहरूबाट मलाई कति धेरै प्रश्न आउँछन् भन्ने कुरामा म छक्क पर्छु। डिप्रेसन अर्थात् निराशाले तिनीहरूलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको छ र तिनीहरू हार मान्न तयार छन्। एक दिन मैले मीरा, यहाँ नाम परिवर्तन गरिएको, न्यान्सीबाट एउटा इमेल पाएँ। उनकी छोरी क्रिस्चियन थिइन् र लगभग एक वर्ष अघि डिप्रेसनको गहिराईमा पुग्दा उनले आत्महत्या गरिन्। मीराको पीडा अझै वास्तविक भए तापनि उनका प्रश्नहरू धेरै स्पष्ट र राम्ररी सोचविचार गरिएका थिए। आधारभूत रूपमा मीरा स्वर्गमा आफ्नी छोरीको स्थानबारे जान्न उत्सुक थिइन्। के आत्महत्याले उनका उद्धारलाई रद्द गरिदियो त? म ईश्वरशास्त्री त होइन, तर अपाङ्गता भएका व्यक्तिहरूको समुदायमा आत्महत्या सम्बन्धी तथ्याङ्क निकै उच्च भएकोले यो एउटा यस्तो विषय हो जसको बारेमा मैले परमेश्वरको वचनमा खोज गरेकी छु। मैले मीरालाई के बताएँ भन्ने भन्न चाहन्छु। हामी ख्रिस्टका साँचा चेला हो भने, जस्तो उनकी छोरी थिइन्, हाम्रो उद्धार कहिले गुम्न सक्दैन, तर हामी आफ्ना स्वर्गीय उत्तराधिकार चाहिँ गुमाउन सक्छौँ। हामी पृथ्वीमा कसरी बाँच्छौँ भन्ने तरिकाले स्वर्गीय इनामहरू प्राप्त गरिन्छन् भन्ने विषयमा धेरै सन्दर्भ छन्। मत्ती 25 अध्यायमा तोडाको दृष्टान्तको बारेमा चर्चा गरिएको छ र 1 कोरिन्थी 3 अध्यायले एउटा यस्तो दिनको बारेमा बयान गर्छ जुन बेला हामी हाम्रा सेवाको न्यायका लागि येशूको सामु खडा हुन्छौँ। हामीले परमेश्वरको महिमालाई ध्यान राखेर सेवा गर्यौँ कि आफैमा ध्यान केन्द्रित गरेर? मैले मीरालाई बताएँ कि क्रिस्चियनको हैसियतमा हामीले पृथ्वीमा गर्ने हर कुराले स्वर्गमा हाम्रो अनन्त उपासना, सेवा र आनन्दको क्षमतामा प्रत्यक्ष असर पार्छ। हामीले गर्ने र भन्ने हर कुराको लेखा लिइन्छ। हामीले के स्वर्गमा खजाना थुपार्दैछौँ कि भने छैनौँ? त्यस दिन हामी येशूको पाउमा जम्मा हुँदा केही मानिस स्वर्गमा प्राप्त ठुल्ठुला इनामबाट रमाउनेछन् भने अरूहरू चाहिँ निरुत्साही हुनेछन्। यहाँ मीरा प्रष्ट हुन चाहन्थिन्। त्यसैले मैले उनलाई मत्ती 5 अध्यायको 19 पदमा येशूले भन्नुभएको वचन देखाएँ। आफ्ना चेलाहरूलाई उहाँ भन्नुहुन्छ, यसै कारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला, मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गको राज्यमा त्यो सबैभन्दा सानो कहलाइनेछ। तर जसले ती आज्ञाहरू पालन गर्ला र सिकाउला, स्वर्गको राज्यमा त्यो ठूलो कहलाइनेछ। यहाँ हामी देख्न सक्छौँ कि स्वर्गमा यस्ता विश्वासीहरू पनि हुनेछन् जो राज्यमा सानो कहलाइनेछन् र अरूहरू चाहिँ ठूलो कहलाइनेछन्। अब यसमा आत्महत्याको के चाहिँ भूमिका हुन्छ त? एउटा विश्वासीको अनन्त अवस्थालाई यसले कसरी प्रभाव पार्छ? यदि आत्महत्या गर्ने व्यक्ति साँच्चै विश्वासी हो भने याद गर्नुहोस् कि उसको मुक्ति सुरक्षित रहन्छ। अर्थात् यसका लागि प्रभुलाई धन्यवाद छ कि म मीराकी छोरीप्रति धेरै खुसी छु, तर उनको इनाम चाहिँ कम हुनेछ, किनकि आत्महत्या भनेको आफ्नै हत्या गर्नु हो र प्रस्थान 20 अध्यायको 13 पदले हत्या नगर्नु भनी आज्ञा दिन्छ। त्यसैले आत्महत्याले परमेश्वरले दिनुभएको निकै महत्त्वपूर्ण आज्ञा उल्लङ्घन गर्छ। दुःखको कुरो, तपाईँको आफ्नै जीवन लिने कार्यले यस आज्ञाको उल्लङ्घन मात्रै गर्दैन, तर तपाईँको उदाहरणले अरूलाई पनि प्रभावित पार्छ। तपाईँको उदाहरण अरूलाई पनि त्यस्तै गर्न प्रभावित गर्ने तरिका बन्छ। त्यसैले आफ्नै जीवन लिने क्रिस्चियनले स्वर्गको राज्यमा आफैलाई सानो भएको पाउँछ, यद्यपि ऊ स्वर्गमा चाहिँ हुन्छ। अब कसैको अनन्त सम्पत्ति कसरी र कुन हदसम्म बढ्छ वा घट्छ भन्ने कुरा पूर्णतया न्यायकर्ता प्रभुमा निर्भर गर्दछ। हाम्रो जिम्मेवारी भनेको हाम्रो अनन्त सम्पत्ति उहाँको बुद्धिमानी र दयालु हातमा सुम्पनु हो र पृथ्वीमा केवल ईश्वरीय धार्मिक र संयमी जीवन बिताउनु हो। अरू सबै कुरा हाम्रा दयालु न्यायाधीश अर्थात् प्रभु येशूमाथि छाडिदिउँ, जो सधैँ दयालु हुनुहुन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।